र रवि लामिछाने रासपाको नेतै ठग हो, यो कुरामा दुई मत छैन।
अनि कसले भन्यो त ठग होइन भनेर? सहकारीको पैसा लत्काएर खाने ठगै त हुने घन्टे भगवान। अनि त पनि बैंकको लोन लिई खाने ठग होस् त्यहाँ, लाज छैन त दुर्गेलाई नि।
ठिक भन्नुभयो।
Joke of the year.
म भन्छु हामी कोही पनि सांसदज्यूहरू त्यहाँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन कि।
अब कोही मुतेको भिडियो बनाएर, कोही सिंहदरबार जलाएर, कोही गाईको मासु खानु पाउनु पर्छ भनेर संसद छिरेपछि किन चप्पल पड्काउनु पर्यो त्यहाँ? लाज पनि छैन त ठुला कुरा।
ठिक भन्नुभयो।
आमा बालेनले देश बनाउँछ।
बनाउँछ तेरो बालेनले देश, तँलाई ठग घर भत्काउनु भनेको देश बनाउनु हो त्यहाँ, लाज पनि छैन।
ठिक भन्नुभयो।
अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन।
त्यसो भए त तँ पनि बतासे नै रहेछ नि, आफ्नै पोल आफै खोल्छ डाका।
होइन होला, के हो?
अनलाइन खबरले के लेखिदियो भने चारवटा श्रीमती बिहा गरेको मान्छे भनेर बनाइदियो उसले मलाई।
अनि चारवटा बिहे गरेपछि त भनिहाल्छन् नि।
अब जिन्दगीभरि गगनले बाख्राबाट मुक्ति पाउँदैन, मैले चारवटा स्वास्नीबाट मुक्ति पाउँदैन।
चारवटा श्रीमती मात्रै होइन, सहकारी ठगबाट पनि मुक्ति पाउँदैनस् होला त्यहाँ, लाज पनि छैन यार।
होइन होला, के हो?
समस्या त 30 वर्षदेखि उहाँहरूले खडा गर्नुभयो, छाती त हाम्रो थापिएको छ र हामी छाती अहिले पनि थापिरहेका छौँ। फेरि पनि भन्छु, छाती हटेको छैन।
होइन, ए ठग कहाँ थापेको छ छाती? सुकुमाई बस्तीमा त देखिँदैन, सहकारीको पैसामा थापेको होला छैन छाती त्यहाँ, लाज पनि छैन।
ठिक भन्नुभयो।
ठग साले।
Joke of the year.
एउटा स्ट्याटस लेखेछन् अहिलेका नयाँहरूले, केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो पनि गाडी दिनुपर्छ।
होइन होला,
होइन, के का निम्ति माटो पनि गाड्ने अरे?
समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ, त्यसका निम्ति।
नयाँ नेपाल बन्छ भने त तँलाई जेसिबी लाएर भए पनि गाड्नै पर्यो नि त्यहाँ।
केपी ओली त खर्च त गोरु चोर हो।
मलाई मान गरेनन्, अपमान गरे।
दुनियाँका गोरु चोर्दै हिँड अनि तँलाई मान सम्मान चाहियो त, लाज हराएका निगरका छ गोरु चोर डाका।
ठिक भन्नुभयो।
खड्ग ओली त गोरु चोर हो, त्यो डाका हो।
मसँग किन रिस उठेको हो मलाई थाहा छैन।
अर्काको जोत्ने गोरु चोरेपछि रिस उठिहाल्छ नि त्यहाँ।
मिस्टर केपी ओली झुटो बोल्नमा त्यति सिपालु मान्छे मैले नेपालमा अर्को देखेको छैन।
त छेपारो त बोल्दैन झुटो।
म त म भइ नै हालेँ।
रुको जरा।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ।
लान्छस् त छेपाराले लात हाने त्यसरा गडा फल्नु अलि थाहा पाउलास् त्यहाँ।
नेपाली कङ्ग्रेसले के चाहिँ बनायो र के चाहिँ बनाउने भन्छ त? एउटा काम यो गरे भनेर काङ्ग्रेसले बताओस् त।
होइन, तैँले चाहिँ के काम गरेको छस् र?
नेपालमा रेल ल्याएका छौँ।
खै कहाँ छ त रेल? देखा न, कति त घर घरमै रेल ल्याए जस्तो गर्छ यार।
घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि?
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन।
अनि के बन्दुक पड्काएर हुन्छ त? बन्दुक पनि पड्काएको होस् भएन झन् यो घन्टी बजाएर हुने त कुरै छैन नि यार, लाज पनि छैन यार।
त्यो गगनले बिचरा गगन थापाले लास्टचोटि भनिसक्यो मैले बाख्रा बेचेको छैन, मैले बाख्रा गरेको छैन, जति भन्नुहोस् न त्यो बाख्रै भइसक्यो।
बिल्कुल बिल्कुल।
अब मेरो एउटा विवाह बिग्रियो, त्यस बिचमा म लामो समय अलग बसेँ, त्यो बिचमा मेरो कुनै एउटा प्रेमिकासँग मेरो सम्बन्ध हुन गयो, त्यो बिचमा आफ्नो एउटा बच्चा भयो।
बडा हरामी हो बेटा।
बोका नै रहेछ नि यो भगवान त।
म रक्सी खान्न, चुरोट खान्न, खैनी खान्न।
के खान्छस् त रक्सी चुरोट नखाएर?
Giribandhu tea estate, Giribandhu tea estate.
होइन, यसको दिमाग के साह्रो बिग्रेको यार त्यहाँ।
केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो।
तपाईँलाई भन्छु, म त जेनजीले बनाएको मन्त्री हुँ।
होइन, तिनै जेनजीलाई धोका दिइस् होइन, गधा साले अवसरवादी डाका।
ठिक भन्नुभयो।
नेकपा एमाले तेस्रो शक्ति त हुन्छ त्यो, तर नेकपा एमाले अर्को चुनावसम्म जाँदाखेरि रहँदैन भन्ने छ मेरो। नेकपा एमाले भन्ने रहँदैन, सिद्धि हो।
यो कुरा चाहिँ यो छेपारोले सही भन्यो यार यहाँ।
यही रियालिटी हो।
पोखराबाट काठमाडौँ रेल छुकछुक होइन, सुलुलु जाने रेल।
गधा साले जे पाए त्यो बोल्छ त्यहाँ।
उहिलेका रेल छुकछुक गर्थे, अबको रेल सुलुलु जान्छ।
ल लिनुहोस् मेरो पनि एउटा स्किम आज।
हामीलाई सरकार बनाउने बहुमत दिनुहोस्। 100 दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टाँस्न म आफै जानेछु र 100 जनाबाट यो यात्रा सुरु हुनेछ।
भगवानले त गफ दिन पनि सिकिसकेछ नि। आहा।